यहाँनिर अदुवा बारी छ र अदुवा बारी अब उहाँले के गर्न लाग्नु भएको छ त? के अदुवा खन्ने भैया आमा?
पुरानो निकाल्ने,
हजुर,
पुरानो निकाल्ने कि
पुराने भन्नाले कस्तो पुराने?
रोपेको है।
पहिला रोपे अझै कुहिन्नन्? ए यो पुरानो, यो नयाँ त खन्नुहुन्न? ए पुरानो कसरी निकाल्नुहुन्छ त?
यस्तो है यो।
खै ए यो पुरानो कुने रहेनछ नि,
यो त खनेन,
यो नखनेपछि त फेरि निक्लिँदो रहेछ त, यो किन खन्नुहुन्छ त यो?
कहाँ निक्लिला यो फल्दैन, फल्छ के यस्तो होला।
ए मतलब यो पुरानो पहिले रोपेको बिउ त्यो खन्यो भने धेरै फल्ने, ठुलो फल्ने नि, त्यही त हो। हेर्नु त यो,
यस्तो झिक्ने कि ल
ओहो हेर्नु त यो अदुवा बारी लगाएको छ, पातलो पातलो छ, तर यहाँनिर अदुवा खेती गरिएको छ। यो दाङ तुलसीपुरको मटेरा टोलमा हो, सल्यानमा मात्रै होइन दाङमा पनि हुँदो रहेछ। यो लगाएको कति महिना जति भयो?
जेठो लाटा हो अरे
ए नयाँ त फलेको छैन।
होइन, यो सानो लाखा त
ए अनि यो निकालेर चाहिँ फेरि यसलाई के गर्ने त? यो फेरि आइसालको लागि बिउ राख्ने कि यसलाई बेच्ने हो?
बेच्ने।
बेच्ने हो। ए यो पुरानो अदुवा खान्छन्?
बजार लगाएर खान्छन् सब।
हेर्नु त, भनेपछि त अदुवा खेतीबाट डबल फाइदा हुँदो रहेछ त्यो, नयाँ पनि बेच्ने पुरानो पनि बेच्ने, होइन आमा? ओहो हेर्नु, यो कति किलो लगाउनु भएको यहाँ?
किलो त हिसाबै भएन।
किलो हिसाबै होइन, लगभग एक डोगा जति, एक डोगी डोगा रोप्नुभयो। अनि जति रोप्यो उति बिउ निस्किन्छ कि कुहिएको छ त?
कुहिया छ अलि तल हिरिकन
ए अब यो कहिले खन्ने हुन्छ त यो?
माघ महिना खान्छन् कि कहिले खान्छन् बेसीले।
हेर्नु यो अदुवा मात्रै होइन, यो औषधिको गुण पनि हुन्छ। यो यसलाई आयुर्वेदिक रूपले लिने हो भने यसले रुगाखोकीदेखि लिएर, तर यो रोगीहरूको लागि चाहिँ अलिकति सतर्क नै हुनुपर्छ, किनभने पाइल्सको लागि यो एकदमै हानिकारक हुन्छ। त्यो भएको कारणले यो गर्मी हुने भएको कारणले चाहिँ यो नखानु होला। जसको पाइल्स छ, जसको फिस्टुला छ, त्यो व्यक्तिले चाहिँ नखानु होला र अन्य व्यक्तिहरूले खान सक्नुहुन्छ। एकदम औषधिक हुन्छ, तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो अदुवा खेती लाएर त फाइदा पो हुँदो रहेछ होइन आमा?
पुरानो पनि बेच्ने, नयाँ पनि बेच्ने।
ए आलु त कुहिहाल्छ यो, तर यो त कुदो रहन्छ त।
किन निकालिदिएपछि फल्दैन अरे कि, यो निकालिदिनुपर्छ अरे।
हो? ए मतलब त्यो बेच्न पनि पाइयो, धेरै पनि फल्यो यो।
ए
ओहो यो तपाईँले रोपेको कसरी थाहा हुन्छ त यहाँनिर ठ्याक्कै पुरानो छ भनेर?
बनाउनुपर्छ त यस्तो गरेर।
ए अनि नयाँ फलेको देखाउन त।
नयाँ फल्या ए
खै ओ यहाँनिर रहेछ, रातो छ त, यतातिर हेर्नु त यो।
यो यो
ए ओहो भनेपछि अदुवा यसपालि तपाईँले राम्रै व्यापार गर्नुहुन्छ।
यो
एउटै बारीमा लगाउनु भएको छ। पोहोर साल योमा लगाए भन्नुहुन्थ्यो, यसमा चाहिँ कति हजारको बेच्नु पऱ्यो?
बाला रहेछ नि।
4-5 हजारको नि। यो मकै लगाएको 4-5 हजार बेच्यो भन्नुहुन्छ, अहिले चाहिँ फेरि पनि लगाउनु भएको छ। हेर्नुहोस् यसरी यो के फाइदा हुँदो रहेछ अदुवा लगाउनु, यो पुरानो पनि बेच्ने, नयाँ फल्यो भने बेच्ने, र यो निकाल्यो भने धेरै पनि फल्ने, ठुलो पनि फल्ने रहेछ होइन?
अनि मस्तै गरेर नि भने त झन् फल्दै बलिदिएको। लि रोग लाग्यो।
ए ल रोग पनि लागेको छ, यस्तो रहेछ। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त।